यसरी पानी तिम्रो।
ओ, तातो भयो, तातो भयो।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो मुकबाङ भ्लगमा। फेरि पनि हामी मुकबाङ भ्लग लिएर आइसकेका छौँ, म र मेरो हस्बेन्ड। अनि आज चाहिँ के के छ भनेपछि राइस छ, अनि यो सलाद त भइहाल्यो, सलाद भइहाल्यो, आइसक्रिम, ससेस, अनि उता चाहिँ के छ बेबी हाम्रो भनिदिनुहोस्।
हाम्रो मटन, मटन।
मटन छ, मटन करी, मटन करी छ।
ओ, तातो भयो, तातो भयो।
हामी चाहिँ दुईजना मात्रै हो नि त, आधा आधा केजी लिएर आएको, त्यही भएर अब चाहिँ हामी खाना सुरु गर्छौँ। कस्तो लाग्छ हेर्नुहोस् है त।
सबैभन्दा सुरुमा चाहिँ म यो फोड्छु ल। यो त बिस्तारै खाने हो। एक टाढो चुवामा।
तर यो के भन्छ अरे, हाम्रो लागि बिग डिल त होइन, जहिले पनि आधा केजी दुईजनाले सकाइहाल्छौँ क्या, होइन? अरू बेला पनि
आधा केजी सकाउँछौँ, तर आज यहाँ ससेज छ, काँक्रा छ, यो छ, सबै सकाउनु परेन त।
त्यही भएर जुस मजा आउनेवाला छ खानलाई। मेरो हातको चाहिँ मिठो हुन्छ है
एकदम।
मटन करी।
ल ट्याक्क लगाएर यो चाहिँ थप।
ल
अब हामी चाहिँ सुरु गर्छौँ है गाइस।
सुरु गर्छौँ।
ट्याक्क यो सबैभन्दा सुरुमा बोसोबाट हेर्नुहोस् है, हेर्नुहोस्।
म त पहिला भात खान्छु। First bite for you guys.
मिठो बेबी। ल है, यो चाहिँ मेरो पहिलो गाँस। ल बाबा।
पिरो पनि कस्तो ठिक्कको भएको है।
ल यो चाहिँ ससेज है, बफ ससेज, बफ।
यो चाहिँ हामीसँग चाइनिज मसला थियो, सकिएको रहेछ, यति थोरै राखेको। लास्ट मनपर्छ मलाई।
अनि यो साइडमा राखेको हजुरहरूले अर्कै सोच्नुभएको होला, तर यो होइन है, यो पानी हो।
हाम्रो वाटर बोतल चाहिँ यस्तो छ क्या गाइजहरू।
अनि यो कहाँबाट ल्याएको भन्दाखेरि उहाँको काम गर्ने ठाउँबाट लिएर आएको।
यस, मैले यस्तो बोतलहरू धेरै लिएको छ, किनकि ओइलको लागि र वाटरको लागि युज गर्नलाई लिएर आएको है।
यो ओइल र वाटर, म त भन्छु पानी र तेल।
गाइज खाँदा खाँदा म यस्तो मोटाइसकेँ नि, मेरो वेट गेन भएको भएछ। बेबी।
बाबा यस्तो मिठो पकाएपछि अनि वेट गेन हुँदैन त, मेरो पो काम गरेर सकिन्छ त नि, लाग्दैन। हातमै उठाएर खाइदिनु पऱ्यो गाइस।
यस्तै हो, सुरु सुरुमा अब हाम्रो भर्खर स्टार्टिङ छ नि त, अनि अब पछि पछि राम्रो सेटअपहरू मिलाउँदै जान्छौँ नि। अहिले त भुइँमै बसेर खाइन्छ, पहिला जसरी खाइन्थ्यो त्यसरी नै।
सेटअपहरू मिलाउनको लागि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुपर्छ है गाइस, त्यति चाहिँ नबिर्सिनु होला।
मिठो आउनु।
बबाल बबाल गाइस,
भात त पुग्छ नि बेबी, एकैचोटि हालिदिएको मैले।
मलाई त पुग्छ, मलाई त धेरै हुन्छ जस्तो छ।
तिमी खाजा खाएको थिएन नि त, त्यही भएर धेरै।
ग्वाम्म ग्वाम्म खाएको गाइज, अट्किन लाग्यो।
पहिला पहिला मलाई के मटन मनै पर्थेन क्या, आज फ्यान भइसक्यो म।
फ्यान?
पहिला मलाई चिकन मात्र मनपर्छ, चिकन पनि कस्तो भने लोकल मात्र।
ठिक छ नि त। दामी।
करी छ है त्यहाँ।
थप न, सबै मैले मात्रै कसरी खानु, यति धेरै छ मेरो मासु। प्रत्येक गाँसमा चाहिँ मासु चाहिँ हालेर खानुपर्छ है गाइस, बल्ल मजा आउँछ। यत्रो धेरै खान सकिन्छ र?
सकिँदैन।
आधा हुने बेला यहाँ पेट भरिसक्यो मेरो। अझ यहाँ त यति धेरै छन् है तेरिका।
खाने बिस्तारै।
बिस्तारै बिस्तारै भए नि सक्छौँ है गाइस। अब सकिएन भने देखिहाल्नुहुन्छ र नि। के भन्नु। डकार आइसक्यो। है भिरको।
खाइसक्नु पर्छ है बेबी।
खाने।
नाकबाट झरिसक्यो पानी तिम्रो।
पिरो भयो गाइस। खसीको त हड्डी पनि बवाल हुन्छ।
उहाँले एउटा हड्डी पनि छोड्नुहुन्न है।
त्यस्तो होइन, चपाउनु नसक्ने चाहिँ म छोड्छु। चपाउनु त म फेरि छोड्दिनँ नि, एउटा पनि छोड्दैन।
म सक्दैन दिनु होला। दाँतै भाँचिन्छ क्या।
भाँचिँदैन, त्यति कमजोर पनि छैन हाम्रो दाँत। हालिदिनु यहाँ, एक हातले मजाले। होइन, कहाँ आफूले पनि थप्नु पऱ्यो। ल बास भयो, यति तिमी खाऊ, त्यहाँ खाऊ।
झोल खान्छु। बेबी कपाल तान्नु न हेर। कहाँबाट भने मेरो त टाउकोबाट झरिरहेको रहेछ क्या।
भात पनि वाइल्ड धेरै खाइन्छ है। अब मुकबाङ भ्लग गर्नेसँग चाहिँ कम्पिटिसन खेल्न सकिन्न धेरै खानुमा, तर पहिलाभन्दा चाहिँ वाइल्डै खाइन्छ।
ससेस चाहिँ धेरै भएको क्या प्याकेटमा कति हो, 12-15 वटा।
है। निल्नै गाह्रो भयो त।
पहिला मेरो आइडिया जसरी मिल्ने गाइस, पहिला मलाई खानै नरुच्ने के, अनि खाना खाँदा जहिले पानीको सहाराले निल्थेँ क्या मैले, त्यही भएर दुब्लो पनि थियो। अहिले त
पहिला अब भात भात खानु पऱ्यो अनि मासु खानु पर्ला।
निल्नै गाह्रो भयो मलाई त।
मुकबाङ भ्लग बनाउने मान्छेको हालत यस्तो छ।
सक्दैन मेरो मुखबाङ सुकबाङ, यो सबै खानुपर्छ नि, भात मेजाओस् म खान्न। नअटाएपछि के गर्नु त, भोलि खान्छु, भोलि बिहानको मुकबाङ हुन्छ गाइस फेरि।
भात फिनिस। अब मासुको पालि दुई टु पिस। के हो त्यो साइड साइडको?
यो त कपाल थियो, मैले खाएन।
धेरै भयो। यति ट्राई गरौँ, सक्ने जस्तो रहेछ भने अर्को पिस पनि खान्छु, नत्र भने सक्दिनँ म, खत्तम।
म त सक्दैन त्यो त, भोलि खान्छु। सलाद सकाउनु पऱ्यो, राम्रो हुन्छ हेल्थको लागि। बरु यो नहुनु पर्यो, मासु र भात मात्रै भएको भए खाइन्थ्यो है इजिली। मान्छेले यत्रो यत्रो कसरी खान्छ यार, छप्पर्छु म।
मैले गिभ अप गरेँ, म सक्दिनँ गाइज,
सेम here.
I quit.
यो त छिर्छ क्या, रुच्छ, राम्रो पनि लाग्छ नि त हेल्थको लागि।
खाली ठाउँै छैन, कहाँ हाल्ने हो
त्यो निल्न अनि छिरिहाल्छ यो त। मलाई पनि त्यसको लागि त स्पेसै खाली छैन, यो त छुई छुई गइरह। निल्न पनि कस्तो इजी हुन्छ यो। Like, share, comment, subscribe, bell icon टुङ्ग। Okay
guys, म चाहिँ सक्दिनँ है यति खान, त्यही भएर चाहिँ अब
बसेको भने यति हो। अनि एक्सट्रिम त हामी खाइहाल्छौँ अहिले।
हाम्रो बचेको चाहिँ यति हो। एक्सन चाहिँ अहिले एकछिनमा पेट खाली भएपछि खानु पर्ला। अनि खसीको मासु पनि फिनिक्स भइसक्यो है, फिनिक्स
फिनिक्स, राइस पनि फिनिक्स।
सबै चिज फिनिक्स भइसक्यो। अब काँक्रा र ससेस मात्रै बाँकी भएको हो।
भोलि खान्छौँ त्यो
त्यो चाहिँ हामीले भोलि खान्छौँ।
अफ क्यामेरा, वेस्ट चाहिँ फाल्दैनौँ।
अनि यो भ्लग चाहिँ तिम्रो च्यानलमा हाल्यो कि मेरो च्यानलमा? म एन्डिङ त म गरिरहेको जस्तो लागिरहेको। गर न एन्डिङ अलि राम्रो तरिकाले भ्युवर्सलाई ट्याक्क।
त्यही हो गाइज, हामी चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ खान सकेन, किनकि अरूको मुकबाङ भ्लग हेर्दा चाहिँ खान सकिन्छ जस्तो फिल भइरहेको थियो, तर नसकिने रहेछ। खोइ हामीले बानी नभएर पनि होला। अब कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु होला। नेक्स्ट टाइम राम्रो, अझै राम्रो गरेर ल्याउनेछौँ। त्यही हो। अब के भन्नु,
एडभाइस दिन चाहिँ नबिर्सिनु होला। तपाईँको भ्लगमा यो कम भयो, यो बढी भयो, यो यस्तो भयो भने त्यो चाहिँ अनिवार्य भन्नुपर्छ है गाइज।
यस,
अनि बल्ल हामीले इम्प्रुभ ल्याउन सक्छौँ।
त्यही हो। See you in the next vlog. Bye bye.
Bye bye
Love you baby.
bye bye guys.
Love you guys. Bye bye. See you in the next vlog.